नमस्कार, स्वागत छ यहाँहरूलाई नेप्से ट्रेडर्समा। आज बजार 5.73 अङ्कले झरेको छ, जुन चाहिँ 0.2%ले हुन जान्छ र आज हाम्रो नेप्सेको इन्डेक्स भने 2738.72को अङ्कमा रहेको छ। आज हामी दिनभरिको प्याटर्न हेर्छौँ भने सुरुवाती चरणमा चाहिँ बजार झरेको जस्तो देखिन्छ। त्यसपछि मार्केटले 2710को बिन्दुसम्म पुगेर है, 9-10सम्मको बिन्दु लगभग दुईचोटि डबल बटम लगाएर चाहिँ मार्केटले रिकभरी हासिल गर्न सफल भएको छ र बजार चाहिँ 2738मा गएर चाहिँ क्लोजिङ लिएको छ। आजको दिन हेर्छौँ भने 98वटा कम्पनीहरूको मूल्य बढेको छ, 161, 161वटा कम्पनीहरूको मूल्य घटेको छ र 10वटा कम्पनीको मूल्य भने जस्ताको त्यस्तै छ। टप गेनरको कुरा गर्छौँ भने एसएआइएलमा 12 प्रतिशतको चाहिँ वृद्धि छ। त्यसै गरी एसआइपिडी, एएचएल, आरएफपिएल लगायत अरू कम्पनीहरू जस्तै एसवाइपी होइन, त्यसै गरी अरू सबै डेभेन्चर भइहाल्यो। त्यसै गरी केडिबिवाई, ओके, यो पनि म्युचुअल फन्ड हो। ओके, सागर, रिधि होइन, यी कम्पनीहरू चाहिँ आजको टप गेनरको लिस्टमा आएका छन्। टप लुजरको कुरा गर्छौँ भने सिओआरबिएल ले लगभग नेगेटिभ सर्किट नै लगाएको छ, -10%ले झरेको छ। एमकेएचएलमा पनि उस्तै झरेको छ, 9%ले झरेको छ। एसओएचएल 4%ले झरेको छ है त। टप टर्नओभरको कुरा गर्छौँ भने आरएसएमएलमा एकदमै धेरै टर्नओभर आएको छ। त्यसपछि एकेजेसिएल, एनएचपिसी होइन, शिवम, एनआरएनहरूमा टर्नओभर धेरै देखिएको छ भने टप भोल्युमको आधारमा हेर्छौँ भने एनएचपिसी, एकेजेसिएल, एचटिएचपिसी, केबिएल र एचआइडिसिएलको प्रमोटर सेयर। त्यसै गरी टप ट्रान्जेक्सन वाइज हेर्छौँ भने पिसिआइएल, एसआइपिडी, एचएफआइएन, एसओएचएल र एनएचपिसीमा ट्रान्जेक्सन वाइज धेरै कारोबार भएको छ। र आजको टोटल टर्नओभर हेर्छौँ भने हिजोको सरह आएको छ 4.9 अर्बको है। अब हामी नेप्सेको सब इन्डेक्सको कुरा पनि गरिहालौँ। ब्याङ्किङ इन्डेक्स 0.02%ले एकदमै झिनो तर बढ्न चाहिँ बढेको छ, हरियो नै भएको छ। डेभलपमेन्ट ब्याङ्क 0.4%ले झरेको छ, फाइनेन्स 0.2%ले झरेको छ, होटल एन्ड टुरिज्म 0.04%ले मात्र झरेको छ, झिनो अङ्कको गिरावट छ, अलमोस्ट रिकभर भइसक्यो। हिजो जति झरेको थियो लगभग आज त्यहीँनिर छ। हाइड्रो पावरको कुरा गर्छौँ भने 0.4%ले नै घटेको छ, इन्भेस्टमेन्ट 0.4%ले घटेको छ, लाइफ इन्सुरेन्स 0.2%ले घटेको छ, म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ भने 0.8%ले बढेको छ है। त्यसै गरी माइक्रो फाइनेन्सको कुरा गर्छौँ भने 0.3%ले घटेको छ, म्युचुअल फन्ड 0.5%ले घटेको छ, नन लाइफ 0.02%ले घटेको छ, यसमा पनि झिनो अङ्कको चाहिँ गिरावट छ। अदर इन्डेक्स 0.9%ले घटेको छ, जुन चाहिँ एकदमै धेरै घट्ने इन्डेक्स नै अदर इन्डेक्स हो। त्यसै गरी अदर इन्डेक्स 0.63%ले झरेको छ है, दोस्रो सबैभन्दा धेरै झर्नेमा पर्छ। ओके, अब हामी नेप्सेको टेक्निकल एनालिसिसतिर जाउँ। आजको क्यान्डल हेर्ने हो भने एउटा डजी क्यान्डल फर्म भएको छ, जसमा चाहिँ लोवर प्राइस रिजेक्ट गरेर मार्केटले माथि नै क्लोजिङ दिएको छ। अल्दो जहाँ ओपनिङ भएको थियो त्यहीँनिर क्लोजिङ भएको छ, तैपनि यसलाई चाहिँ हामी डजी क्यान्डल भन्न सक्छौँ। भोल्युमको आधारमा हेर्ने हो भने हिजोभन्दा अलिक कम, तर हिजो बराबर झन्डै झन्डै हिजो बराबरकै आएको छ। यसले चाहिँ करेक्सन भएकै हो, करेक्सन अब सक्यो भन्दा पनि हुन्छ। र अब हामी हिजो हामीले ड्र गरेको ट्रेन्ड लाइन अनुसार कहाँनिर चाहिँ यो आजको मार्केटले रेस्पेक्ट गरेको छ भन्ने कुरा चाहिँ अब हामी एउटा ट्रेन्ड लाइन तानेर चाहिँ हेर्छौँ होइन। सो के यो बिन्दु र यो बिन्दुलाई लगाउने हो भने है, झन्डै यो बिन्दु र यो बिन्दु के यसो गरौँ होइन। ओके, यो हिसाबले हामीले जुन एउटा हिजो, ल ठिक छ, यति यही लगाइदिउँ न होइन। हिजो मैले यहाँसम्म पनि लगाउँदा हुन्थ्यो, तर मैले के भनेको थिएँ भन्दाखेरि ल अलि अझै एकुरेटको लागि यो लगाउँ भनेको थिएँ। यसलाई मैले फिक्का बनाएको थिएँ, याद गर्नु होला। हिजोको भिडियो हेर्नु भएको छैन भने गएर हेर्न पनि सक्नुहुन्छ। मैले यसलाई 1 पिक्सल दिएको थिएँ। मैले के भनेको थिएँ भन्दाखेरि मलाई जहाँसम्म लाग्छ यो ट्रेन्ड लाइनमा रेस्पेक्ट गरेर माथि बढ्ने चान्स एकदमै कम छ, यसलाई पनि ब्रेकडाउन दिन सक्ने सम्भावना छ भनेको थिएँ मैले है। र त्यसै गरी हामीले अर्को ट्रेन्ड लाइन हेर्ने हो भने यहाँदेखि र यसलाई हामीले मान्ने हो भने होइन, यो दुईवटा पोइन्टलाई मान्ने हो भने चाहिँ लगभग तपाईँको अझै करेक्सन हुन बाँकी छ भनेर भनेको थिएँ मैले। तर आज हेर्दाखेरि चान्सेस चाहिँ देखाएको छ, मार्केटले सम्भावना चाहिँ देखाएको छ कि यसै यही पोइन्ट, यही ट्रेन्ड लाइनलाई चाहिँ रेस्पेक्ट गरेर बजार माथि बढ्न पनि सक्छ भन्ने कुरा देखाएको छ। तर यो डजी क्यान्डल भनेको कन्फर्मेसन चाहिँ होइन, एउटा रिभर्सलको सङ्केत चाहिँ हो, होइन। तपाईँहरू होसियार चाहिँ हुनुहोला, किन्नको लागि रेडी हुनुहोला, होइन। यस्तो कुराहरूको चाहिँ हामीले अनुमान चाहिँ गर्न सक्छौँ। तर कन्फर्मेसनको लागि चाहिँ अरू इन्डिकेटरहरूले पनि बाई सिग्नल दिइसकेपछि मात्र किन्दाखेरि चाहिँ हाम्रो चाहिँ लगानी अलिकति भए पनि सुरक्षित हुन्छ है। लगानी त हामीले आफ्नै रिसर्च बेसिसमै गर्ने हो, फन्डामेन्टली राम्रो कम्पनीहरूमै लगानी लगाउने हो, बट स्टिल हामी ट्रेडर हो भने हामीलाई सर्ट टर्ममा प्रफिट चाहिएको छ। हामी नराम्रो कम्पनीमा लगानी लगाउँदैनौँ, तर राम्रो कम्पनी पनि बढ्ने टाइममा लगाउँछौँ, जहाँनिर चाहिँ इनकेस तल झरिहाल्यो भने पनि हामीले चाहिँ लङ टर्म होल्ड गरेर भए पनि हामीले आफ्नो लगानीलाई चाहिँ उठाउन सकोस् भन्ने कुरा चाहिँ जनाउँछ है त। अब अरू इन्डिकेटरहरू पनि लगाएर हेरौँ, जस्तै पहिलो नम्बरमा मैले बोलिङ्गर ब्यान्ड नै लगाउन चाहेँ। बोलिङ्गर ब्यान्ड लगाउँदाखेरि चाहिँ हामीले के देखेका छौँ भन्दाखेरि लोवर ब्यान्डलाई मैले के भनेको थिएँ, नछोस् होइन, छोयो भने घचेडेर माथि जाने के अरे अझै तल जाने सम्भावना हुन्छ। आज ओके, आज हेर्ने हो भने अलिकति झन्डै झन्डै छोएको अवस्था जस्तो देखिन्छ, तर छोइसकेको छैन। यहीँबाट मार्केट बढ्यो भने चाहिँ हामी अलिकति पोजिटिभ हुन सक्छौँ, तर फेरि लोवर ब्यान्डलाई छोयो भने चाहिँ घचेडेर तल जाने सम्भावना एकदमै ज्यादा हुन्छ होइन। यो कुरा चाहिँ विचार गर्नुहोला। अर्को इन्डिकेटर आरएसआई लगाएर पनि हेरिहालौँ। आरएसआईले पनि हामी ओके, यो पनि घटिरहेको अवस्था छ। हिजो 40, ओके, आरएसआई हामी हिजो 41को एरियामा थियौँ भने आज 40.43मा छौँ। भनेपछि आरएसआई हिसाबले पनि अहिले झरिरहेको अवस्था छ। अहिले खासै पोजिटिभ देखिएको छैन। यो चाहिँ अहिले ट्रेडरहरू बाहिरिने बेला हो। युजली ट्रेडरले 60 ब्रेकआउट दिएपछि किन्दाखेरि अझ बेटर हुन्छ होइन। तर तपाईँ इन्भेस्टर हो भने 40 तल गएपछि नै किन्ने हो, तपाईँ इन्भेस्टर हुनुहुन्छ भने चाहिँ है त। अर्को इन्डिकेटर एमएसिडी लगाएर हेर्ने हो भने चाहिँ एमएसिडीको पनि सेल सिग्नल भ्यालिड भइरहेको छ, हिस्टोग्राम घट्दो क्रममा बढिरहेको छ। भनेपछि अहिले पनि हामी इन्डिकेटर वाइज पनि किन्न योग्यमा चाहिँ छैनौँ है त। हस् त आजलाई यति नै। भिडियो कस्तो लाग्यो, मन परेमा लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। आजको लागि यति नै, धन्यवाद।